नमस्कार, कार्यक्रम मूल प्रवाहबाट ठाकुर बेलबासेको समसामयिक अनि आम जनसरोकारका विषयमाथि छलफल गरिने कार्यक्रम मूल प्रवाह तपाईँले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहजबाट सुन्न सक्नुहुन्छ। सँगै यो कार्यक्रम तपाईँले www.radioannapurnanepal.com गएर पनि सुन्न सक्नुहुनेछ। त्यसो त कार्यक्रम रेडियो अन्नपूर्ण नेपालको युट्युब च्यानलबाट रेकर्ड सुन्न सकिनेछ। कार्यक्रममा आज हामीले भारतको केन्द्रीय सरकारले जम्मू कश्मीरमाथि चालेको राजनीतिक कदमका बारे छलफल गर्छौं। छलफलका लागि एकजना राजनीतिक शास्त्री दीपक गजुरेललाई आमन्त्रण गरेका छौं। श्रोता, गएको सोमबार भारतको केन्द्रीय सरकारले जम्मू कश्मीरमाथि राजनीतिक कदम अगाडि बढाए सँगसँगै विशेष गरी भारत सरकारले प्रत्याभूत गरेका केही कानुनहरूलाई भङ्ग गर्दै जम्मू कश्मीरमाथि केन्द्रीय शासन पद्धति लागू गर्ने निर्णय गरे सँगसँगै यो विषय विश्व राजनीतिका लागि चासो र बहसको विषय बनेको छ। कतिपयले भारत सरकारको यो निर्णयलाई अपरिपक्व निर्णय भनेका छन् र आलोचना गरेका छन् भने कतिपयले भारतको टाउको दुखाइको क्षेत्र र विषय भएका कारणले पनि भारत सरकार र विशेष गरी मोदीको यो निर्णय महत्त्वपूर्ण निर्णयका रूपमा लिनुपर्छ भनेर चर्चा पनि गर्न थालिएको छ। नेपाल भारतको अत्यन्तै निकटस्थ छिमेकी मुलुक। भारतमा घट्ने राजनीतिक घटनाले नेपालको राजनीतिलाई पनि केही अर्थमा प्रभाव पारेको देखिन्छ। भारत र नेपालको राजनीतिक सम्बन्ध पनि केही अर्थले निकटस्थ पनि देखिन्छ। भारत सरकारले जम्मू कश्मीरमाथि गरेको यो राजनीतिक निर्णयले भारतीय राजनीतिमा त पक्कै पनि केही त्यसको असर प्रभाव पर्छ नै, नेपालमा त्यसको सन्देश कस्तो आउला? लामो सङ्घीयताको अभ्यास गर्न भ्याइसकेको भारतको यो पछिल्लो कदमले भारतको राजनीति र नेपालको राजनीतिका सन्दर्भमा समेत पनि यसलाई जोडेर हेर्न कसरी सकिन्छ? हामी मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहनेछौँ र छलफल गर्नेछौँ। छलफलका लागि आज हामीले त्रिभुवन विश्वविद्यालयमा लामो समयदेखि राजनीति शास्त्रको प्राध्यापन गरिरहनुभएका एकजना राजनीति शास्त्री, राजनीति शास्त्रको अध्येता दीपक गजुरेललाई आमन्त्रण गरेका छौँ। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ दीपक गजुरेल, उहाँलाई स्वागत गरौँ। गजुरेलज्यू, यहाँलाई रेडियो अन्नपूर्ण नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद ठाकुरजी।
हजुर गजुरेलज्यू, अब यो भारतको केन्द्रीय सरकारले जम्मू कश्मीरमाथि गरेको राजनीतिक निर्णयलाई नेपालको सरकार भनौँ अथवा नेपाली राजनीतिक वृत्त भनौँ अथवा नेपाली समाज भनौँ अथवा तपाईँहरू जस्ता राजनीतिलाई पर्गेल्ने विश्लेषक अथवा अध्येता अथवा राजनीतिक शास्त्रीहरूले कसरी लिनुपर्छ, यसलाई हेर्ने दृष्टिकोण कस्तो बनाउनु पर्ला, यहाँले कसरी अध्ययन गरिरहनु भएको छ?
ठाकुरजी धन्यवाद। यो गम्भीर विषय हो। हेर्नुहोस्, भारतको केन्द्रीय सरकारले गरेको निर्णय मात्र होइन, यो त संसदबाट प्रस्ताव पारित गरेर गरिएको छ। अब यसलाई मैले तीनवटा दृष्टिकोणले हेरेको छु। अब मान्छेको आफ्नो आफ्नो दृष्टिकोण होला, आफू कुन ठाउँमा उभिएको छ त्यो हिसाबले हो। म प्राज्ञिक मान्छे हुँ, अध्ययन गर्ने, विश्लेषण गर्ने, लेखिरहने मान्छे। प्राज्ञिक दृष्टिकोणले हेर्दाखेरि यसलाई तीनवटा पक्षबाट हेर्नुपर्छ भन्ने मलाई लागेको छ। एउटा पक्ष भारतको आन्तरिक पक्ष, यो भारतमा आन्तरिक रूपमा के भएको हो, यसको भोलिको परिणाम, सम्भाव्य परिणाम ठोकुवा गरेर अहिले भन्न मिल्दैन। धेरै कुरा अहिले त्यो के भन्छ पानाहरू खुल्न बाँकी छ, भर्खर सुरु भएको छ, त्यसैले धेरै कुरा भन्न अहिले सकिन्न। तर कुल मिलाएर भारतको आन्तरिक हिसाबले एउटा पक्ष, एउटा दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। अर्को अन्तर्राष्ट्रिय सन्दर्भमा जोडेर हेर्नुपर्ने हुन्छ। जम्मू कश्मीर इस्यु भनेको भारतको आन्तरिक मामला मात्र होइन, त्यसैले त्यसलाई अन्तर्राष्ट्रिय आयाम छ त्यसको एउटा, त्यो एउटा दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। तेस्रो दृष्टिकोण भनेको क्षेत्रीय, क्षेत्रीय भनेको हिमालयन एसिया, हिमालयन एसिया भनेको दक्षिण एसिया प्लस चीन, चीन समेतलाई समेटेर यो पुरा क्षेत्रको जुन छ हाम्रो भनौँ न हिन्दकुश हिमालयन रेन्ज भन्छौँ नि हामी, एउटा भौगोलिक हिसाबले, राजनीतिक हिसाबले म चाहिँ हिमालयन एसिया भन्छु, हिमालयको उत्तर र दक्षिण हिन्द महासागरसम्मको यो क्षेत्र, यो तीनवटा सन्दर्भले हेर्नुपर्ने हुन्छ। अहिलेको कश्मीरमा जे भइरहेको छ, जे हुँदैछ यसलाई। अब यसलाई सुरु गरौँ पहिलो कुराबाट। छोटकरीमा भारतको आन्तरिक दृष्टिकोणले हेर्दाखेरि यसलाई दुईटा किसिमले हेर्नुपर्ने हुन्छ आन्तरिक सन्दर्भलाई पनि। एउटा संवैधानिक मामलाले, पहिलो कुरा जुन प्रस्ताव लगेर कश्मीर सम्बन्धी धारा 370 खारिज गरिएको छ संसदमा, भारतको राज्यसभा माथिल्लो सदन र तल्लो सदन लोकसभामा जुन प्रस्ताव लगेर खारिज गरिएको छ त्यसले संविधान संशोधन गरेको छ। धारा 370 जुन थियो भारतको संविधानमा, त्यो धारा खारिज गर्न वा थप्न वा घटाउन त्यसलाई संविधान संशोधन गर्नुपर्ने व्यवस्था संविधानमा छ र संविधान संशोधन सम्बन्धी प्रस्ताव दर्ता गरेर त्यसको प्रक्रिया अपनाएर होइन, सोझो प्रस्ताव लगेर संशोधन गरिएको छ। एउटा कुरो, एउटा तपाईँको संवैधानिक प्रश्न हुन सक्ला भारतभित्र, एउटा पाटो। अर्को पाटो, प्रस्ताव पारित गरियो, संविधान संशोधन गर्न पारित गरिने प्रस्तावलाई संसदको सम्बन्धित सदनको कुल सदस्य संख्याको 2/3 बहुमत कम्तीमा चाहिन्छ। भारतको संविधानले लेखेको छ, धारा 368 मा लेखेको छ त्यहाँको संविधानमा। र माथिल्लो सदन 250 सदस्य भएको मध्ये 125 ले पारित गरेको छ त्यहाँ राज्यसभामा। र 125 भनेको माथिल्लो सदन राज्यसभाको 2/3 बहुमत होइन, तर यो पारित भयो उपस्थित र भोट हाल्ने सदस्यहरूको संख्याको 2/3 भनेर व्याख्या गरिएको छ संविधानमा। जसले सुकै पढ्दा पनि त्यो व्यवस्था देखिन्न, एउटा 2/3 पुगेको छैन। तल्लो सदनमा 545 सदस्य संख्या भएको ठाउँमा 351 ले पारित गरिएको छ, कम्तीमा 361 चाहिन्छ। त्यहाँ पनि 2/3 पुरा भएको देखिन्न। मैले यो किन उल्लेख गरेको भने भोलि लिटिगेसन जान सक्छ अदालतमा। संविधान संशोधन गर्नको लागि आवश्यक प्रक्रिया र बहुमत नपुर्याइएको हुनाले यो खारिज गरी पाऊँ भनेर कसैले त्यहाँको संविधान अनुसार मुद्दा हाल्न पाउँछ। किनभने
अलिकति गजुरेलज्यू, यहीँनिर यहाँले अरू अरू विषयमा पनि यो बुझ्ने गरी बताइदिनुहुन्छ नै।
हजुर
फेरि पनि विशेष गरी कश्मीरी क्षेत्रमा मुस्लिम बाहुल्यता र मुस्लिम समुदायको बाहुल्यता रहेको क्षेत्र, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी कट्टर हिन्दूवादी र सँगै अब यहाँले अहिले
ए होइन, तपाईँले यो म अहिले रोकेँ, सरी, मैले बुझेँ तपाईँले भन्न खोज्नुभएको। त्यहाँ मुस्लिम बाहुल्य मात्रै भन्न पाइँदैन, किनभने त्यहाँ जम्मू कश्मीरमा तीनवटा पक्ष क्षेत्र छ। एउटा जम्मू छ, जम्मूमा हिन्दू बाहुल्य छ, कश्मीरमा मुस्लिम बाहुल्य छ, उत्तर पूर्वी क्षेत्रको लद्दाख भन्ने जुन क्षेत्र छ त्योभन्दा अलिकति उता चीनपट्टि जुन विवादित क्षेत्र हो आक्साई चीन छ, यो सबै क्षेत्रमा बुद्धिस्टहरू बढी छन्। त्यसले गर्दा मुस्लिम बाहुल्य भनेको त कश्मीर हो। तिनैवटा क्षेत्रको समग्र जनसङ्ख्याको हिसाबले हेर्ने हो भने मुस्लिम बाहुल्य हो, तर त्यो पुरै क्षेत्र मुस्लिम बाहुल्य भएको कारणले यसो भएको उसो भएको भन्न चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
अब सँगसँगै अब यो क्षेत्र विशेष गरी लद्दाख अझ बढी विवादित क्षेत्र पनि भयो भारत र पाकिस्तानका लागि।
र
पाकिस्तानमा इमरान खान प्रधानमन्त्रीका रूपमा आइसकेपछि उनले भारतसँग अलिकति शान्ति प्रक्रियामा अगाडि बढ्न खोजिराखेका बखत, प्रयास गरिराखेका बखत यही ठाउँमा भारतले केन्द्र शासित
ए होइन, पाकिस्तानको कुरो आइसक्यो सार्वजनिक रूपमा, आधिकारिक रूपमा।
होइन आइसक्यो, तर फेरि पनि भारतको इन्ट्रेस्ट के हो भनेर अलिकति भित्री रूपमा केही त्यो ढङ्गले बहस र विश्लेषण गर्न मिल्छ?
हो, म त्यहीँ आउँदै थिएँ। तपाईँलाई तीनवटा पक्ष मैले अघि नै त्यही भएर भनेको। एउटा भारत, फेरि त्यहीँबाट सुरु गर्छु, तपाईँले भनेको बुँदामा म दोस्रो नम्बरमा आउँछु। पहिलो कुरा, भारतमा संवैधानिक प्रक्रिया, संवैधानिक मूल्य र मान्यता र प्रजातन्त्रको मूल्य र मान्यताको प्रश्न भारतमा उठ्न सक्छ एउटा, किनभने 2/3 नभई संविधान संशोधन गरियो भन्ने प्रश्न उठ्न सक्छ, त्यसले एउटा विवाद ल्याउन सक्छ। र अल्टिमेटली के हुन सक्छ भने भारतमा 2/3 बिना नै संविधान संशोधन गरेर यसो गरियो र त्यो ठिक हो भनेर भोलि भारतको आन्तरिक हिसाबले अदालतबाट वा जसरी हुन्छ त्यो यदि टुङ्गो लगाइयो र अहिले जे गरियो यही सही हो भन्ने हो भने भारतमा संविधानवाद र प्रजातन्त्रको मृत्यु भयो भनेर मान्नुपर्ने हुन्छ म जस्तो राजनीति शास्त्रको विद्यार्थीले। एउटा पाटो त्यो विवाद त्यहाँ ठुलो उठ्न थालिसकेको छ, भोलि कहाँ पुग्छ त्यो हेर्न बाँकी छ, अहिले नै के हुन्छ नभनौँ, तर त्यो एउटा सम्भाव्य मैले पिक्चर बताएको एउटा पाटो। दोस्रो पाटो तपाईँले अघि भन्नुभयो भूमिकामा भारत, पाकिस्तान र चीन, यो तिनवटा ट्रायङ्गल छ, त्यहाँ तिनटाको विवाद छ। ख्याल गर्नुहोस्, पाकिस्तानले विरोध गरेर वक्तव्य जारी गरिसक्यो र पाकिस्तानको राष्ट्रपति र प्रधानमन्त्री समेतले वक्तव्य जारी गरेर अब हामी युएन सिक्युरिटी काउन्सिलमा जान्छौँ भनिसके एउटा बाटो। चीनले अनएक्सेप्टेबल भनिसक्यो, शब्द प्रयोग गरेको छ, अस्वीकार्य। भारतले पाकिस्तान के अरे जम्मू कश्मीरमा जे जे गरिरहेको छ यो चाहिँ अस्वीकार्य भनेर चीनले भनिसक्यो। ख्याल गर्नुहोस्, दुईटा कुरा किन आयो त? भारतको अभिन्न अङ्ग रहेको जम्मू कश्मीरको बारेमा एउटा छिमेकी राष्ट्र चीन र अर्को छिमेकी राष्ट्र पाकिस्तानले तिमीले गरेको गलत हो, म स्वीकार गर्दिनँ भन्नुको अर्थ के हो भने त्यो जम्मू कश्मीर क्षेत्र, जम्मू कश्मीर र लद्दाख, यो तीनवटा क्षेत्र छ, त्यसलाई जम्मू कश्मीर भन्ने गरिन्छ छोटकरीमा। त्यो जम्मू कश्मीर क्षेत्र भनेको अन्तर्राष्ट्रिय रूपमा आधिकारिक र वैधानिक रूपमा विवादित क्षेत्र हो। सन् 1948 को युएन सिक्युरिटी काउन्सिलको संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको प्रस्तावले त्यसलाई अन्तर्राष्ट्रिय विवादको क्षेत्र भनेर स्वीकार गरेको छ र त्यो अझैसम्म पनि त्यो बेलाको त्यो रिजोल्युसन, त्यो प्रस्ताव कार्यान्वयन भएको छैन र त्यो विवाद अझै कायम छ। त्यसैले लद्दाख, जम्मू कश्मीरको एउटा क्षेत्र लद्दाख उत्तर पूर्वको क्षेत्र, त्यो चीनसँग विवादमा छ। 1962 को सिनो इन्डियन वारमा पनि त्यो ठुलो महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको थियो। त्यो रिजोल्युसनले त्यहाँ छुन्छ एउटा। अर्को भारत र चीन बीचको जुन सीमा सम्बन्धी सम्झौता छ नि, जसलाई उनीहरूले छोटकरीमा LAC भन्छन्, लाइन अफ एक्चुअल कन्ट्रोल भन्छन्, त्यो विवाद र त्यो विवादलाई सल्टाउन हामी यो यो गर्नेछौँ भनेर जुन सन्धि छ भारत र चीन बीच, त्यसको पनि विपरीत हो भनेर चीनको परराष्ट्र मन्त्रालयको प्रवक्ताले हिजो बोलिसके। एउटा त्यो अन्तर्राष्ट्रिय विवादको मुद्दा भएको हुनाले तिमीले आन्तरिक रूपमा युनिल्याटरल भन्ने शब्द प्रयोग गरेका छ, तिमीले एकपक्षीय रूपमा जम्मू कश्मीरमा जेसुकै गर्न पाउँदैनौ, तिमीले जे गर्यौ त्यो अस्वीकार्य भनेर चीनले बोल्यो। पाकिस्तानले पनि त्यही बोल्यो। ख्याल गर्नुहोस्, पाकिस्तानले त्यो बोल्नुको कारण पनि त्यही हो। पाकिस्तानमा पुरै जम्मू कश्मीर मिसिने कि भारतमा पुरै जम्मू कश्मीर गाभिने, यो विषयमा प्लेबिसाइट गर्नुपर्छ, जनमत सङ्ग्रह गरिनुपर्छ भनेर संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले 1948 मा प्रस्ताव पारित गरेको छ र त्यो विवादको मुद्दा भारतले लगेको थियो सिक्युरिटी काउन्सिलमा र त्यसको छलफल भएर निर्णय भएको छ र त्यो निर्णयलाई त्यस बेला पाकिस्तान र भारत दुइटैले स्वीकार गरेका छन् र अफिसियल्ली अहिले पनि युएन मिसन भारतमा छ। तपाईँको सिद्धान्त त व्यवहारमा हुनु नहुनु आफ्नो ठाउँमा छ भने त्यो अन्तर्राष्ट्रिय विवादित क्षेत्र भएको हुनाले तिम्रो पूर्ण आन्तरिक मामला होइन, यसले हामीलाई पनि छुन्छ, ख्याल गर भनेर चीन र पाकिस्तानले औँलो ठड्याएका हुन्। एउटा कुरा यो दोस्रो पक्ष बुझ्नुभयो न। तेस्रो पक्ष भनेको चाहिँ अब पाकिस्तानको सेनाको प्रमुखले समेत कडा स्वरमा बोलिसके, हामी कश्मीरी जनताको पक्षमा छौँ भनेर। उनीहरूले नबोले पनि सधैँ देखिएको छ, कश्मीरका जनताले जे गर्छन् त्यसमा हाम्रो नैतिक र राजनीतिक समर्थन छ भनेर पाकिस्तानले ऊ बेलादेखि भनिआएको हो, गरिआएको पनि हो, लुकाएका छैनन् उनीहरूले। हामीले आतङ्कवादलाई हतियार दियौँ चाहिँ भन्दैनन्, तर एक प्रकारले त्यो सहयोग उनीहरू गरिरहेछन् र फेरि पनि गर्छन्। र भोलि उग्र भयो भने त्यहाँ तपाईँको 1947देखि नै त्यहाँ विवाद त हो, तर 1990 पछि त्यहाँ अशान्ति बढी भएको हो र त्यो उग्र भएर गयो, बढी अशान्त भयो भने त्यसले चीनको सिन्जियाङलाई असर गर्छ। सिन्जियाङ भनेको तपाईँ हामीलाई थाहा छ, चीनको अत्यन्तै संवेदनशील क्षेत्र, जसरी तिब्बत उनीहरूको संवेदनशील क्षेत्र हो, त्यो संवेदनशील के हो त्यतापट्टि अहिले हामी नजाउँ, सिन्जियाङ क्षेत्रलाई असर गर्छ। त्यसैले उसले कान ठाडो पार्नु स्वाभाविक हो चीनले। पाकिस्तानले कान ठाडो पार्नु स्वाभाविक हो, किनभने उसलाई समेत असर गर्छ। त्यसले गर्दा वरिपरिको क्षेत्रले त्यसलाई असर गर्छ। अब ख्याल गर्नुहोस्, जम्मू कश्मीर 1947 देखिको विवादमा रहेको क्षेत्र र संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा पुगेर प्रस्ताव पारित भएर संसारले मानिसकेको विवाद भएको क्षेत्र अलिकति छिसिक्क केही हलचल भयो भने त्यसले ठुलो असर गर्छ।
यहीँनिर गजुरेलज्यू, जस्तो नि अब यति ठुलो महत्व र विवादित विषयमा विशेष गरी भारत सरकारले अघि यहाँले भनेको जस्तो संविधान त गलत हुने गरी अथवा संवैधानिक प्रक्रियालाई पनि लत्याउने गरी
हजुर हजुर, हुन सक्छ, त्यो सम्भावना छ त्यहाँ, भोलि क्वेसन आउँछ।
यो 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 निर्णय अब भारत सरकारले त यसलाई ऐतिहासिक निर्णय भनेर व्याख्या पनि गर्न भ्याइसकेको छ होइन?
हो,
अब यो किन गर्यो विशेष गरी अब यो
त्यसमा दुई तिनवटा कुरो छ मैले देखेको। किन गर्यो मैले ठोकुवा गर्ने त कुरा होइन, तर म अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी, त्यसको अध्येताको नाताले मैले देख्दा दुई तिनवटा पाटो छ त्यहाँ। भारतले त्यसो गर्नुको कारण के छ भने जम्मू कश्मीर भारतभित्रको एउटा क्षेत्र भए तापनि, तर ख्याल गरौँ है हामी, त्यो जम्मू कश्मीर भन्ने क्षेत्र अलिकति पश्चिमतिर पनि एउटा भूभाग छ, त्यो पाकिस्तानको नियन्त्रणमा पनि छ है कश्मीर, छोटो भूभाग।
केही भाग कश्मीरी भाग पर्छ
हो, अलिकति भाग पाकिस्तानको अधीनमा छ र यता पूर्वतिर जम्मू कश्मीर र लद्दाख क्षेत्र भारतको क्षेत्रमा। त्यो उसलाई तपाईँको त्यो धारा 370 देखि समस्या छ भारतको केन्द्र सरकारलाई। समस्या कहाँ छ? भारतको संविधान पूर्ण रूपमा त्यहाँ लागू भइरहेको छैन, किनभने जम्मू कश्मीर प्रान्तले आफ्नै किसिमको संविधान बनाएर चलाउन पाउने भन्ने त्यो अधिकार दिएको छ एउटा। अर्को, भारतको अरू भूभागका मान्छे गएर स्थायी बसोबास गरेर त्यहाँको सम्पत्ति किनेर जग्गा घर किनेर बस्न नपाउने व्यवस्था छ। हेर्नुहोस् कतिसम्म भने कश्मीरको नागरिकको छोरीले मानिलिउँ महाराष्ट्रको कुनै पुरुषसँग बिहा गरिन् भने र उनी त्यहाँ गइन् भने उनको त्यो कश्मीरको त्यो छोरीको त्यहाँको नागरिक हुन् भनेर खारिज गरिन्छ। त्यति कडा छ। र त्यसले भारतको अङ्ग हो, म भारतभित्रको हुँ भन्ने भावनालाई अगाडि लानलाई कठिनाई भएको छ र जहिले पनि पृथकतावादीलाई प्रोत्साहन दिएको छ। र भारतको चाहना हुन्छ बिहार, महाराष्ट्र, केरला जस्तै कश्मीर पनि समान हैसियतमा आओस्, त्यसैले धारा 370 खारिज गरे हुन सक्छ एउटा। दोस्रो, त्यो क्षेत्रमा जुन विवाद छ सुरुदेखि र यही तालले जाने हो भने टुङ्गिँदैन कहिले पनि, त्यो भारतले बुझेको छ, कहिले पनि टुङ्गिँदैन। यही शैलीमा चलिरह्यो भने 70 वर्षले जे चलेको छ यही चलिरहन्छ र त्यो टाउको दुखाइ कायम रहन्छ। चीनसँग पनि पाकिस्तानसँग पनि यो विवाद रहिरहन्छ। त्यसैले यसलाई पुरै भारतभित्र गाभिदिउँ, त्यो सारा पहिलेदेखिको सिद्धिन्छ। र तपाईँलाई थाहा छ होला, भारतको मिडियामा हेर्नुहोस्, त्यहाँका मन्त्रीहरूले बोल्न थालिसके अब जम्मू कश्मीरमा उद्योगको ठुलो विकास हुनेछ भनेर। भनेको मतलब के हो भने भारतभरिबाट लाखौँ मान्छे, करोडौँ मान्छे भोलि हुन सक्छ त्यहाँ ओहिरिने र जग्गा जमिन किनेर ठुल्ठुलो उद्योग खोलेर। भनेको जम्मू कश्मीरको सिङ्गो जनसाङ्ख्यिकी स्वरूप डेमोग्राफीलाई पुरै परिवर्तन गरिदिने तपाईँको 10-20 वर्षभित्रमा सायद त्यो लक्ष्य हो। डेमोग्राफीलाई तपाईँले पुरै चेन्ज गरिदिनु भयो र अर्को स्वरूपमा यदि परिवर्तन गरिदिनु भयो भने त्यहाँको अहिलेको राजनीतिक स्थितिलाई केही परिवर्तन गर्न सकिन्छ, सायद त्यो हो। तेस्रो पक्ष उसको लक्ष्य के हुन सक्छ भने पाकिस्तान र चीनसँग त्यो क्षेत्रमा जुन विवादहरू छन्, सीमा विवाद, उतातिर त्यही जम्मू कश्मीरकै कुरा, यता जाने कि उता जाने, यिनीहरूको त्यो युएनको प्रस्ताव, यी सबै कुरालाई अब म केही पनि मान्दिनँ, मैले जे मन लाग्यो त्यो गर्छु, लु गर्ने भए गर भनेर चुनौती दिएको उनले
भनेको यो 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 त्रिदेशीय लडाई विवाद नयाँ सिराबाट अगाडि बढ्ने अनुमान गर्न सकिन्छ।
सकिन्छ। र अहिले यहाँ म नेपालको मिडियामा देख्दैछु कश्मीरमा भारतले हस्तक्षेप गर्यो, त्यसैले नेपाल पनि होस गर्नुपर्छ भनेर भनिरहेका छन्। यो गलत कुरा हो, यसरी बोल्नु हुँदैन। कसैले पनि यदि भनिरहेको छ भने यो गलत हो। कश्मीर भनेको भारतको एउटा क्षेत्र हो, होइन? त्यो अर्को देश भनेको अर्को देश हो,
भनेको एउटा प्रान्त हो, सङ्घीय मुलुकको एउटा प्रान्त हो, केन्द्रले केही निर्णय गर्न सक्छ भन्ने यहाँको तर्क।
होइन, गर्न सक्दैन। धारा 370 भारतको संविधानमा रहेसम्म भारतको केन्द्र सरकारले कश्मीरमा जेसुकै गर्न नसक्ने अवस्था भएको कारणले धारा 370 भारतले खारिज गरे हो। त्यो खारिज गर्ने प्रक्रिया ठिक कि बेठिक त्यो भोलि उनीहरूको टुङ्गो उनीहरूले गर्ने कुरा हो।
गजुरेलज्यू, अब जस्तो नि एकातिर
हेर्नुहोस् न एकछिन, मैले भन्न खोजेको के भने भारतले जे गर्यो त्यो ठिक हो कि बेठिक हो म भनिरहेको छुइनँ। त्यहाँको संवैधानिक प्रक्रिया अथवा भनौँ संविधानवाद भन्छौँ जुन हामी, र प्रजातान्त्रिक प्रक्रिया र मूल्य र मान्यतामा भोलि प्रश्न उठ्न सक्छ। एउटा कुरा, धारा 370 खारिज गरेर जम्मू कश्मीरले पाएको विशेष अधिकार सहितको अवस्था जुन थियो त्यो खारिज गर्दा पर्ने असरको कुरा गरेँ मैले, सम्भाव्य असर, त्यसले हामीलाई पनि असर गर्छ। किनभने एउटा देशले सङ्घीयता भए पनि नभए पनि, सङ्घीयताको प्रश्नमा भारतले सङ्घ नभएको, प्रान्त नभएको भूभागलाई पछि प्रान्तको स्वरूप दिएको छ, तर भएको प्रान्त खारिज गरेर केन्द्रशासित बनाएको मलाई त्यति सम्झना छैन। सायद यो पहिलो पटक हो, सायद भन्छु है, किनभने मैले सबै डिटेल हेरेको छैन। त्यसले गर्दा यसको त्यो क्षेत्र भनेको त्रिदेशीय विवादित क्षेत्र, अन्तर्राष्ट्रिय रूपमा स्थापित विवाद हो। त्यसले चाहिँ असर पार्छ, एउटा देशको आन्तरिक मामलामा होइन, भनेको नेपालको आन्तरिक मामलामा वा भुटानको वा चीनको वा त्यसलाई सिधै असर पार्छ होइन। भोलि डेमोग्राफीले त्यहाँ उत्पन्न हुने अवस्थाले, किनभने यदि त्यहाँ केही न केही अवस्था उत्पन्न हुन्छ भन्ने नठान्थ्यो दिल्लीले भने किन कर्फ्यू लगाएर राख्थ्यो जम्मू कश्मीरमा, होइन? त्यो अवस्था भोलि अलिकति चर्केर गयो भने पाकिस्तानले बोलेको अहिले आक्रामक शैली छ, जुन आक्रामक भाषा बोल्दैछ पाकिस्तान, त्यसले भोलि त्यहाँ बढी हिंसा भड्क्यो यदि भने चीनलाई असर पर्छ, पाकिस्तानलाई त उसै पनि परि नै हाल्यो। त्यसले गर्दाखेरि त्यो बढी संवेदनशील हो। त्यसैले
अब गजुरेलज्यू, यहीँनिर जस्तो अब चीनले पनि आपत्तिजनक अभिव्यक्ति विशेष गरी भारत जनाइसकेको अवस्था छ।
उसले आपत्ति जनाइसक्यो, अनएक्सेप्टेबल भनिसक्यो, भन्नु त भन्यो
अब पाकिस्तानले त त्यसको कडा विमति जनाएको स्थिति छ।
हो,
नेपाल अब चीन र भारतको छिमेकी मुलुक र त्यसमा पनि अनेक अर्थले अझ बढी जोडिएका कारणले नेपाल सरकारका तर्फबाट यो विषय, यो घटनामा मुख खोल्ने स्थिति छ कि छैन त?
छ अथवा छैन, जसरी पनि लिन सकिन्छ। चुप्प लागेर बसिदिनुहोस्, मेरो आग्रह। किन भन्ने एउटा तपाईँलाई थाहा छ, नेपालको विदेश नीति हामीले सत्यानाश पारेका छौँ। म सत्यानाश शब्दै प्रयोग गर्छु। यो सत्यानाश विदेश नीति सञ्चालन गरेको बेला यो ठेटनाहरूले विदेश सम्बन्ध सञ्चालन गरिरहेका छन् भन्दैछु। म चाहिँ आरोप लगाउँछु र म प्रमाणित गरिदिन्छु यिनीहरूले गरेको सार्वजनिक रूपमा उपलब्ध तथ्याङ्क जानकारीले। यस्तो अवस्थामा नेपालको विदेश सम्बन्ध अन्त विदेश नीति सञ्चालन अत्यन्तै कमजोर छ, निरीह छ। यस्तो बेलामा एक शब्द नबोल्नुहोस्, नेपालको राज्यले, सरकारले एक शब्द चुँ पनि नबोल्नुहोस्, थाहा नपाए जस्तो गरेर चुप लाएर बस्नुहोस्, मेरो आग्रह। यदि बोल्ने हो भने पहिले आफू एसर्टिभ हुनुहोस् फरेन पोलिसीमा, होइन? आफू एसर्टिभ हुनु पर्यो भनेको नेपाल राष्ट्र ख्याल गर्नुहोस्, युएन सिक्युरिटी काउन्सिलको मेम्बर भएको थियो नेपाल दुई पटक पहिले, र विश्वको महाशक्ति राष्ट्रको अगाडि टेबुल ठटाएर कुरा गर्ने हैसियत थियो नेपालको, इतिहासमा लेखेको छ, पढ्नुहोस्। त्यो हैसियतमा यदि हो भने नेपाल अहिले हुन्थ्यो भने छैन अहिले, यदि त्यो हैसियतमा नेपाल हुन्थ्यो भने नेपालले बोल्न हुन्थ्यो। के बोल्न हुन्थ्यो भने यो विवाद चीनबाट, बेजिङबाट यस्तो कुरो आयो, पाकिस्तानबाट यस्तो आयो, भारतले यसो गर्यो, यसमा विवाद झगडा नगर्नुहोस्, शान्तिपूर्ण तरिकाले तपाईँहरूको विवाद समाधान गर्नुहोस् है, संयम अपनाउनुहोस् भनेर वक्तव्य जारी गर्न हुन्थ्यो। तर कसैको पक्षमा के पनि बोल्नु हुँदैन, तिमीले ठिक गर्यौ, तिमीले बेठिक गर्यौ, कुनै पनि हालतमा नेपालले बोल्नु हुँदैन। र अहिले मैले देखेको कल्याण भनेको चाहिँ एक शब्द नबोल्ने सरकारले, मेरो सुझाव। अब मान्छन् कि मान्दैनन् त्यो आफ्नो कुरा।
हजुर, यो नेपाल भर्खर भर्खर सङ्घीयतामा अभ्यास गरिरहँदा छिमेकी मुलुक जो सङ्घीयताको लामो अनुभव सँगालेको मुलुकको यो राजनीतिक घटनाले नेपालका लागि केही त्यस्तो सन्देश, राजनीतिक सन्देश अथवा राजनीतिक पाठ दिन सक्छ?
नेपालमा एउटा सन्देश प्रत्यक्ष होइन अप्रत्यक्ष रूपमा हामीले लिन सक्छौँ। भारतले दिने होइन, हामीले लिने कि नलिने। विश्वभरि तपाईँको
त्यो घटनाबाट पाठ कस्तो लिने?
हामीले कस्तो लिने, उसले अरूले दिने होइन, हामीलाई हामीले लिन सक्नु पर्यो। दिन त राम्रा कुरा पनि त दिया छन् नि संसारले, नराम्रा कुरा पनि दिया छन्, हामीले के लिने भन्ने हो। यदि यसबाट तपाईँको पाठ सिक्ने हो भने प्रजातन्त्र, हामी कहाँ त यहाँ प्रजातन्त्र भन्न पनि डर लाग्छ, लोकतन्त्र भन्नुपर्छ होइन। लोकतन्त्र, डेमोक्रेसी अङ्ग्रेजीमा, त्यो मात्रैले देश चल्दैन, समाज चल्दैन। प्रजातन्त्र भनेको अनुशासन हो भन्नेको मान्नुहोस्। पहिलो कुरो अनुशासन स्वीकार गर्नुहोस्। अनुशासन भनेको नागरिकले मात्रै पालना गर्ने होइन, राष्ट्र प्रमुख, सरकार प्रमुखदेखि सबै नागरिकले, प्रत्येक पक्ष व्यक्ति भनेको सिङ्गो यो देशको भूभागमा बसोबास गर्ने वा एकछिनलाई आउने पनि प्रत्येकले अनुशासन पालना गर्नुपर्छ। त्यो अनुशासनको व्याख्या लामो होला। त्यो अनुशासन चाहिन्छ प्रजातन्त्रमा भन्ने एउटा सन्देश लिन सक्नुहुन्छ एउटा।
अनुशासन भएन भने प्रजातन्त्र रहँदैन। यसलाई रुल अफ ल भन्दैनन्, रुल बाई ल हुन्छ। हामी कहाँ रुल बाई ल छ। यसलाई मोटामोटी नेपालीमा अनुवाद गर्ने हो भने अपराधी तन्त्र भन्ने गरेको छु मैले। अनि अपराधीले शासन गरेको शैलीमा चलेको छ हाम्रो देश। यस्तो अवस्थामा यिनीहरूले राम्रो सन्देश लेलान् भन्ने म त आशा गर्दिनँ शासकहरूले।
दीपक गजुरेलज्यू, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय रेडियो अन्नपूर्ण नेपाललाई उपलब्ध गराइदिनु भयो र महत्त्वपूर्ण विचार राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद ठाकुरजी।
हजुर, आदरणीय श्रोता, कार्यक्रम मूल प्रवाहमा आज हामीले छिमेकी मुलुक भारतको केन्द्रीय सरकारले जम्मू कश्मीरमाथि गरेको राजनीतिक निर्णय र यो निर्णयले पार्न सक्ने प्रभाव, विशेष गरी भारतीय राजनीति सँगसँगै त्यसको प्रत्यक्ष अथवा अप्रत्यक्ष नेपालमा पर्ने प्रभावमाथि केन्द्रित रहेर छलफल गर्यौं। छलफलमा हुनुहुन्थ्यो एकजना राजनीति शास्त्री दीपक गजुरेल। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र रोशन थापाका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।